घन्टीमा कुन हिसाबले भोट हाल्ने, तपाईँहरूको योजना के छ भनेर कसैले सोध्नु भएको छ? छैन। हामीले के रवि लामिछानेलाई र बालेन शाहलाई स्याङ्जामा हेर्नको लागि भोट दिने स्याङ्जावासीले? बिहान हामीले के गर्ने, मन्त्री भएर के गर्ने, प्रधानमन्त्री भएपछि के गर्ने, हामी प्रतिपक्षमा हुँदा के गर्छौँ, युवाहरू विदेशीय भोलिका उनीहरूका छोराछोरी विदेशी नै नपरोस् भन्ने योजना निकाल्नुहोस्। उहाँ हुनुहुन्छ राजसभाकी पूर्व सांसद बिनिता कठायत। उहाँ पहिला प्रतिनिधि सभा सदस्य हुनुहुन्थ्यो। उहाँ प्रत्यक्ष लडेर आउनुभएको होइन, समानुपातिकबाट हुनुहुन्थ्यो। उहाँ राजसभाबाट प्रतिनिधि गर्नुहुन्थ्यो। उहाँले ज्ञानेन्द्र शाहीलाई, पूर्व सांसद हुनुहुन्छ जो ज्ञानेन्द्र शाही राप्रपाबाट हुनुहुन्छ, ज्ञानेन्द्र शाही सदनमा गएर खालि केपी ओली र माओवादीको विरोध मात्रै गर्यो भन्नुभएको छ। तपाईँ चाहिँ सदनमा गएर कुन चाहिँ काम गर्नुभयो त्यो चाहिँ भनिदिनु होला भन्न चाहन्छु मैले। तपाईँको सभापति हिजो पूर्वपक्षको लागि जेलमा हुँदाखेरि तपाईँहरूले कति दिनसम्म सदन अवरुद्ध गर्नुभयो त्यो पनि बुझ्नु होला। तपाईँले प्रचण्डलाई र केपी ओलीलाई सरकार जस्तो होइन भन्नुभएको छ। तपाईँहरू चाहिँ सदनमा गएर कुन चाहिँ काम गर्नुभयो? जुम्लाको लागि केही काम गर्नुभयो? ज्ञानेन्द्र शाहीले त जुम्लाको मात्र नभएर सिङ्गो नेपालकै लागि पनि उनले बोलेका छन् नि सदनमा। त्यो कुरा तपाईँले विचार किन गर्नु भएन? तपाईँ सदनमा जाँदाखेरि जुम्लाको बारेमा कतिपल्ट चाहिँ कुरा उठाउनु भयो भन्नु त ल? जुम्लाको विकास हुन सकेन, किन सकेन, त्यसको लागि केही भन्नुभएको छ? तपाईँले भन्नुभएको छ हिजो एउटा मैले देखिरहेको थिएँ, तपाईँले यदि तपाईँ आफ्नो घरमै बस्ने हो, इन्डिया गइरहने होइन र आफ्नै बुढीसँगै बस्ने हो घरै भन्नुहुन्छ भने त्यो स्वतन्त्र पार्टीलाई भोट दिनुहोस्, तपाईँहरू विदेश जानु पर्दैन, इन्डिया जानु पर्दैन भन्नुभएको छ। ठिकै छ, अहिले जितेर जानु होला तपाईँहरू, तर भोलि बिहान पनि फेरि यही बार आयो। 2062-63को जनआन्दोलनपछि जसरी माओवादी सत्तामा पुगेको थियो त्यसपछि माओवादीको ओह्रालो यात्रा लागेको पनि हामीले देखेका छौँ। अरू पनि त्यसैको विरुद्धमा आएको होइन अहिले। अरू पनि भोलि बिहान त्यही बाटो जानुभयो भने तपाईँ त्यति बेला हामीले पनि तपाईँहरूलाई भन्ने त्यति बेला चाहिँ त्यसको जवाब छ कुनै? तपाईँहरूको योजना के छ त्यो चाहिँ तपाईँहरूले केही पनि भन्नुभएको छैन त। ठिक छ, खालि राजसभालाई भोट, राजसभालाई भोट भन्नुभएको छ, घन्टीमै भोट भन्नुभएको छ। तपाईँहरूले घन्टीमा भोट दिएर त हामीले जिताएर पठाउने, तपाईँहरूको योजना के छ त्यो भन्नुभएकै छैन तपाईँहरूले। योजनामा के के लेखिएको छ, भोलि बिहान हामीले के गर्ने, मन्त्री भएर के गर्ने, प्रधानमन्त्री भएपछि के गर्ने, हामी प्रतिपक्षमा हुँदा के गर्छौँ, हाम्रो पार्टीको घोषणापत्र के छ, तपाईँहरूले त्यो त निकाल्नु भएकै छैन त। चाहिँ पनि त्यो पनि त छिटो निकाल्नु पर्ला नि। त्यो पार्टीको घोषणापत्र कहिले निक्लिन्छ? घोषणापत्र कहिले निकाल्नुहुन्छ तपाईँहरूले? पार्टीको घोषणापत्र निकाल्नु पर्ला नि पहिला। घोषणापत्रमा यो यो लेखिएको छ, हामीले यो यो गर्छौँ भनेर भन्नु पर्ला नि। तपाईँहरूको घोषणापत्र के छ थाहा छैन हामीलाई। भन्नुभएको छ घन्टीमा भोट, घन्टीमा भोट, घन्टीमा भोट भन्नुभएको छ। के हिसाबले नागरिकले चाहिँ घन्टीमा भोट हाल्ने? नागरिक पनि त अन्धा छैनन् होला नि त, तिनीहरूले पनि बुझेका होलान्। कसैले प्रश्न नै गर्नुभएको छैन यस विषयमा। घन्टीमा भोट, घन्टीमा भोट मात्रै भन्नुभएको छ, तर घन्टीमा कुन हिसाबले भोट हाल्ने, तपाईँहरूको योजना के छ भनेर कसैले सोध्नु भएको छ? छैन। हुन त फेरि राजसभाको विरोध गरे भन्नु, अब हुन त यति भिडियो बनाएर हाल्दाखेरि राजसभाको विरोध गरे भन्न सक्नुहुन्छ। ठिक छ, नयाँलाई जिताउनुपर्छ भनेर हामीलाई पनि थाहा छ, हामीले पनि बुझेका छौँ, पुरानाबाट भएन भन्ने हामीले पनि बुझेका छौँ। हामीले दुःख पायौँ, हामी विदेशी न पर्यो, तर 80 लाख युवाहरू सबै विदेशमै छन् भन्ने हामीले पनि बुझेका छौँ। तर तपाईँहरूले यी विदेशमा भएका युवाहरूलाई चाहिँ के गर्नुहुन्छ? नेपाल लिएर आएर तपाईँले रोजगारी के दिनुहुन्छ? तपाईँहरूको योजना पत्रमा छ कि छैन? तपाईँहरूको योजना पत्र के छ, कहाँ छ, कहिले निकाल्नुहुन्छ? योजना पत्र लिएर जाने होला नि, तपाईँको घोषणापत्र लिएर जाने होला नि। जिल्लामा तपाईँहरू घोषणापत्रै लिएर जानुभएको छैन, जानुभएको छ। अस्ति स्याङ्जामा रिमा विश्वकर्मा गएर भन्नुभएको थियो, यदि यहाँबाट जिताएर पठाउनु भयो भने स्वतन्त्र मैले रासोपाको सभापति र वरिष्ठ नेता बालेन शाह र रवि लामिछानेलाई स्याङ्जा लिएर आउँछु भन्नुभएको थियो। हामीले के रवि लामिछानेलाई र बालेन शाहलाई स्याङ्जामा हेर्नको लागि भोट दिने स्याङ्जावासीले? के भन्न खोज्नुभएको तपाईँहरूले? तपाईँहरूको घोषणापत्र कहाँ छ? अहिलेसम्म घोषणापत्रै आएको छैन। घोषणापत्र निकाल्नुहोस् पहिला। हाम्रो योजना यो यो छ, 1 2 3 भनेर निकाल्नुहोस्, त्यो घोषणापत्रमा भन्नुहोस् यो काम गर्छौँ, यो काम गर्छौँ, विदेशमा भएका नागरिकहरूलाई भोट दिने सुनिश्चितता गर्छौँ भन्नुहोस्। विदेशी न सधैँभरि हामी अहिलेका युवाहरू विदेशीय, भोलिका उनीहरूका छोराछोरी विदेशी नै नपरोस् भन्ने योजना निकाल्नुहोस्। कारखानाहरू के के खोल्नुपर्छ त्यस विषयमा ध्यान दिनुहोस् तपाईँहरूले। खै त्यो विषयमा त केही कुरै आएको छैन। ठिक छ, घन्टीमा भोट, घन्टीमा भोट भन्नुभएको छ। तपाईँहरूको योजना पत्र मात्रै सार्वजनिक गरिदिनु होला भन्न चाहन्छु। मेरो सुझाव मात्रै हो,